Good evening everyone. फेरि आज हामी पर्फेक्ट सिभिल इन्जिनियरको तर्फबाट डायोड भन्ने च्याप्टर 1 को डायोड भन्ने पोर्सन चाहिँ आज हामी चाहिँ डायोडको थोरै केही कुरा गर्छौँ। योभन्दा अघिको कुरामा चाहिँ मैले सेमिकन्डक्टरको बारेमा भनेको थिएँ। I hope त्यो भिडियो इफेक्टिभ नै रह्यो होला। त्यो सेमिकन्डक्टरमा मैले तपाईँहरूलाई लास्टको लागि के भने पी टाइप सेमिकन्डक्टरमा पी टाइप सेमिकन्डक्टर कस्तो र एन टाइप के हो भन्ने कुरा चाहिँ मैले हेर्न भनेको थिएँ। पी टाइपमा कुन खालको इम्प्युरिटी एड गरिन्छ हैन, ट्राइभ्यालेन्ट कि पेन्टाभ्यालेन्ट हैन, त्यसै गरी एन टाइपमा कुन खालको इम्प्युरिटी एड गरिन्छ त्यो तपाईँहरूले हेर्नु होला भनेर छोडेको थिएँ। अब आज हामी ढिला नगरिकन डायोडको कुरा गरौँ। खासमा डायोड के हो त? अब डायोडको कुरा गर्दाखेरि डायोड चाहिँ हाम्रो चाहिँ simplest and most fundamental non linear circuit element हो भनेर भन्छ। के अरे सिम्पलेस्ट एन्ड नन लिनियर म लेख्छु है, के अरे simplest and most fundamental, simplest and most fundamental non-linear circuit एलिमेन्टको रूपमा डायोडलाई लिइन्छ है त। अब डायोड त यो हो। खासमा डायोड के हुन्छ त भन्दाखेरि जनरली तपाईँहरूले युज गर्ने प्रत्येक इलेक्ट्रोनिक डिभाइस हुन्छ है। प्रत्येक इलेक्ट्रोनिक डिभाइस अथवा इलेक्ट्रिक सिस्टमभित्र के हुन्छ, डायोड हुन्छ। यो डायोड्सले चाहिँ के गर्छ त भन्दाखेरि त्यसभित्र रहेर विभिन्न किसिमका फङ्सन्सहरू काम गर्छ। जस्तै एप्लिकेसनको लागि कुरा गर्ने भने हामीले मोबाइल चार्ज गर्ने मोबाइलको चार्जर तपाईँहरूलाई थाहा छ। यो चार्जरमा के हुन्छ भन्दाखेरि तपाईँले पहिला एसी सोर्स हुन्छ, त्यो एसी सोर्स के गर्नुहुन्छ त भन्दाखेरि एसी सोर्समा जोडिसकेपछि त्यसलाई चाहिँ डिसीमा चेन्ज गरिन्छ। डिसीमा चेन्ज गरिसकेपछि त्यसलाई के गरिन्छ त भन्दाखेरि भोल्टेज रेगुलेटरको थ्रुबाट के अरे भोल्टेज रेगुलेटरको थ्रुबाट त्यसलाई चाहिँ आफ्नो डिजायर्ड कति आउटपुट लिने हो। जस्तै हाम्रो चार्जर मानौ 5 भोल्टको छ भने 5 भोल्टको लागि LM07805 भन्ने भयो है। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि यस्तो किसिमको भोल्टेज रेगुलेटर युज गरेर यसमा चाहिँ फिल्टर एड गरेर के गरिन्छ त भन्दाखेरि फिल्टर एड गरेर बल्ल मोबाइलको चार्जर बनाइन्छ। सो तपाईँहरूले यो चार्जरमा मैले के भने त भन्दाखेरि एसी टु डिसी कन्भर्जन गर्नको लागि के हुन्छ त भन्दाखेरि एसी टु डिसी कन्भर्जनको लागि हामीले डायोडको युज गर्छौँ। यो डायोड्सको एरेन्जमेन्टले के गरिन्छ त भन्दाखेरि हामीले डायोड्सको एरेन्जमेन्टले चाहिँ यो एसी टु डिसी कन्भर्जन गर्नको लागि रेक्टिफायरको काम गर्छौँ। के गर्छ त भन्दा रेक्टिफायर बनाउन पनि यसको कामले गरिन्छ है। त्यस्तै गरी जनरली यो त भयो मोबाइल चार्जरमा कसरी भयो, तपाईँले प्रयोग गर्ने प्रत्येक इलेक्ट्रोनिक डिभाइस, तपाईँको मोबाइल, तपाईँसँग भएको ल्यापटप होइन, त्यस्तै गरी गएर चाहिँ के हुन्छ त भन्दाखेरि प्रत्येक स्विचेसहरूमा है विभिन्न किसिमको स्विचहरू बनाउनको लागि पनि एज युजल हामीले डायोडको युज गरिन्छ। त्यसै गरी कम्युनिकेसन सिस्टमहरूमा पनि के हुन्छ त भन्दाखेरि कुनै पनि सिस्टमहरू मिसम्याच नहुनको लागि होइन, तपाईँले पठाएको सिग्नलहरू मिसम्याच नगर्नको लागि त्यो सिस्टममा चाहिँ पठाएको सिग्नलहरूलाई डिमोडुलेसन गर्नको लागि पनि डायोडको युज गरिन्छ। खास डायोड भन्न त भनियो, तर डायोड चाहिँ के हो थाहा छ तपाईँहरूलाई? डायोड भन्ने चाहिँ हामीले दुईवटा भागमा डिभाइड गर्न मिल्छ कि के अरे डायोड भन्ने चाहिँ दुईवटा भागमा, एउटा के हो भन्दाखेरि टु इलेक्ट्रोड अथवा टु टर्मिनल हो भनेर भन्छ। डायोड भनेको के हो? टु इलेक्ट्रोड अथवा टु टर्मिनल हो भनेर भन्छ। अब यो डायोड कसरी भन्छ त्यो हेरौँ है, टु इलेक्ट्रोड अथवा टर्मिनल भनौँ है, टु टर्मिनल। अब तपाईँलाई मैले डायोडको एउटा बेसिक मैले चाहिँ एउटा पिक्चर देखाउँछु, त्यसपछि के हुन्छ त भन्दाखेरि डायग्राम देखाउँछु जसले चाहिँ डायोड भनेको के हो र यो कहाँ कहाँ काममा लाग्छ म चाहिँ कुरा गर्छु है त। ल हेर्नुहोस् त, मैले के भने त भन्दाखेरि डायोड भनेको के रहेछ त भन्दाखेरि दुईवटा इलेक्ट्रोडको कम्बिनेसन हो भनेर भने हो, टु इलेक्ट्रोड अथवा टु टर्मिनल, ठिक छ ठिक छ। अब त्यो टु टर्मिनल भनेको के के हो भन्ने कुरा गरौँ है त। त्यो टु टर्मिनल भनेको के हुन्छ त भन्दाखेरि a PN junction diode is a two terminal device constructed by suitably joining P type and N type material. यो पी टाइप मटेरियल हुन्छ, के हुन्छ पी टाइप मटेरियल हो। मैले तपाईँलाई चाहिँ के गरेको थिएँ, सेमी कन्डक्टरमा एक्सट्रिन्सिक सेमी कन्डक्टरको बारेमा तपाईँहरूले हेर्नुहोस् है त कतिको बुझ्नुहुन्छ। यदि भएन भने मैले चाहिँ एक्सट्रिन्सिक सेमी कन्डक्टरको बारेमा पनि भिडियो बनाइदिन्छु भनेर भनेको छु है। सो के हुन्छ त भन्दाखेरि पी टाइप मटेरियल र एन टाइप मटेरियलमा है एक आपसमा स्यान्डविचिङ गर्दा के गर्दाखेरि स्यान्डविचिङ गर्दाखेरि चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो चाहिँ एउटा के हुन्छ त भन्दाखेरि एउटा चाहिँ के हुन्छ लिनियर सर्किट डिजाइन हुन्छ, नन लिनियर सर्किट डिजाइन हुन्छ। यही नै के हो डायोड हो। अब यो डायोडले के काम गर्छ त भन्दाखेरि एउटा रेक्टिफायरको रूपमा काम गर्दो रहेछ। के को रूपमा? एउटा रेक्टिफायरको रूपमा काम गर्दो रहेछ। अर्को के भने त भन्दाखेरि स्विचेसको रूपमा काम गर्दो रहेछ है। अर्को भनेको वान वे करेन्ट फ्लोवर पनि भनेर भन्छ। के भन्छ अरे वान वे करेन्ट फ्लोवर पनि भनेर भनिन्छ। अब कसरी हुन्छ भन्ने कुरा भनौँ है त। मानौ तपाईँहरूलाई थाहा छ तपाईँहरूको घरमा जुन जनरली पाइपहरू आएको हुन्छ नि, त्यो त धेरै जसो चाहिँ खानपानको लिफ्टिङ पम्पहरूमा युज हुन्छ। यस्तै गरी एउटा भल्भ भएको चाहिँ के हुन्छ त भन्दाखेरि राउन्ड कलरको एउटा भल्भ भएको एउटा चाहिँ के हुन्छ त भन्दाखेरि कन्ट्रोलर हुन्छ हो। यसमा तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँको जुन खानेपानी विभागबाट आएको पानीको लाइन छ नि, त्यो खानेपानी विभागबाट आएको पानीको लाइन अथवा चाहिँ कहीँ तपाईँले चाहिँ पानी पठाउनु पर्ने छ भन्ने चाहिँ यो भनेको तपाईँको के हो, इनपुट हो। अब यो इनपुट भनेको जस्तै यहाँबाट त पानी भित्र आउँछ, यहाँबाट पानी भित्र आइसकेपछि के हुन्छ, यो भल्भ ओपन हुन्छ र यो माथि जान्छ। यो माथि जाँदा के हुन्छ, अब पानी बाहिर आउँछ आउटपुटमा हो। त्यस्तै गरी करेन्ट पनि के हुन्छ त भन्दाखेरि तपाईँको डायोडभित्र चाहिँ के हुन्छ, जति बेला करेन्ट भित्र आउँछ नि, यो करेन्ट भित्र आइसकेपछि के गर्छ त भन्दाखेरि यो भल्भ खुल्छ र यो भल्भ खुलिसकेपछि के हुन्छ, करेन्ट बाहिर जान्छ। तर एउटा कुरा के सोच्नु होला भन्दाखेरि चाहिँ यो डायोडबाट भल्भ त खुल्छ, तर यदि तपाईँको करेन्ट अथवा पानी रिभर्स गर्न खोज्यो भने, के अरे करेन्ट अथवा पानी रिभर्स गर्न खोज्यो भने इन्स्ट्यान्टली यो भल्भ चाहिँ बन्द नै हुन्छ। के हुन्छ, बन्द हुन्छ। त यसले चाहिँ के गर्दैन त भन्दा तपाईँको आउटपुटमा आइसकेको रेफरेन्सलाई फेरि इनपुटमा जान दिँदैन हो। यसरी चाहिँ के हुँदो रहेछ भन्दा एउटा डायोडले चाहिँ काम गर्ने रहेछ भनेर बुझौँ है त। सो यो बुझिसकेपछि अब मैले के भने त भन्दाखेरि डायोड भनेको टु इलेक्ट्रोड अथवा दुईटा मटेरियलको चाहिँ एक आपसमा स्यान्डविचिङ गरेर बनाइएको एउटा नन लिनियर सर्किट एलिमेन्ट रहेछ, जुन चाहिँ as a rectifier, as a स्विचेसको रूपमा, वान वे करेन्ट फ्लोवरको रूपमा काम गर्ने रहेछ भनेर कुराहरू बुझ्यौँ हो। अब मैले चाहिँ एउटा लजिक सिम्बल बनाएर देखाउँछु। डायोडको लजिक सिम्बल तपाईँहरूले देख्नुभयो भने कस्तो हुन्छ त भन्दाखेरि जनरली डायोडको लजिक सिम्बल चाहिँ तपाईँको यस्तो किसिमको हुन्छ है। अब के हुन्छ त भन्दाखेरि जहिले पनि यतापट्टि के छ त भन्दा यो धर्को छ नि, यतापट्टि जहिले पनि हामीले नेगेटिभ दिन्छौँ र यतापट्टि के दिन्छौँ, जहिले पनि पोजिटिभ दिन्छौँ। अब डायोडले कसरी काम गर्छ, डायोडमा के के हुन्छ भन्ने कुरा परौँ। डायोडमा चाहिँ मेन कुरा भनेको हामीले डायोडले काम गराउनको लागि बायसिङ गर्छौँ। के गर्छौँ, बायसिङ गर्छौँ। सो यो बायसिङ भनेको के हो भन्ने कुरा बुझौँ है त। सो यो बायसिङ भनेको के हो भन्दाखेरि जनरली बुझ्नुहुन्छ भने बायसिङ भनेको के हुन्छ त भन्दाखेरि अब मैले कुनै एउटा सेमिकन्डक्टर मटेरियललाई काम गराउनु छ भने है, जस्तै म एज ए रूपमा डायोड नै लिएँ, यो डायोडमा चाहिँ मैले के गर्छु त भन्दा कुनै एउटा अप्लाइड फिल्ड एड गर्छु अथवा डिसी भोल्टेज सोर्स दिन्छु भने के गर्छ त भन्दाखेरि यही नै डिसी भोल्टेज सोर्स है, डिसी भोल्टेज सोर्स पास गर्ने प्रोसेस अथवा application of external DC voltage to diode or any other semiconductor device भनेको के रहेछ त भन्दा बायसिङ रहेछ भनेर भने यो बायसिङको लागि थोरै मैले यहाँ लेखेको थिएँ के अरे biasing is the process of application of external DC source voltage to diode or any other semiconductor device भनेर लेखेँ। यो राइटिङ के भयो, नराम्रो भयो, म यसलाई चाहिँ मजाले सुधारेर लेखिदिन्छु है त, थोरै म सुधारेर लेखिदिइहाल्छु भर्खरै। ल, मैले बायसिङ भनेको के रहेछ त भन्दा biasing is the process of application of external device voltage to diode or semiconductor device भनेर लेखेको छु है त। अब मैले चाहिँ के गर्छु त भन्दाखेरि यो लेखेपछि तपाईँहरूलाई बुझ्न एकदमै सजिलो हुन्छ। भन्नुको मतलब बायसिङ भनेको के रहेछ भन्दा कुनै पनि सेमिकन्डक्टर डिभाइसहरूलाई चाहिँ काम गर्नको लागि हामीले के गर्छ त भन्दाखेरि त्यसलाई चाहिँ के गर्दो रहेछ, एक्सटर्नल डिसी भोल्टेज चाहिँ दिँदो रहेछ भन्ने कुरा गऱ्यौँ है त। अब के हुन्छ भन्दाखेरि तपाईँहरूलाई के थाहा छ भन्दाखेरि मैले तपाईँहरूलाई योभन्दा अघि के बताएको थिएँ, पी टाइप मटेरियल र एन टाइप मटेरियल बताएको थिएँ। अब मानौ मसँग यहाँ के छ, पी टाइप मटेरियल छ, के छ यहाँ एउटा पी टाइप मटेरियल छ, अर्को के छ त भन्दाखेरि यो एन टाइप मटेरियल हो, यो के हो, एन टाइप हो, यो के हो, पी टाइप मटेरियल हो। अब तपाईँहरूलाई मैले एउटा कुरा के भनेको थिएँ भन्दाखेरि पी टाइप मटेरियलमा जहिले पनि मेजोरिटी चार्ज क्यारियर भनेको के हुन्छ, मेजोरिटी चार्ज क्यारियर्स भनेको नम्बर अफ होल्स हुन्छ भनेर भनेको थिएँ हो। त्यसै गरी एन टाइप मेटेरियल्समा के हुन्छ, मेजोरिटी चार्ज क्यारियर्सहरू इलेक्ट्रोन हुन्छ भनेर पनि त्यो पनि भनेको थिएँ, ठिक छ। ठिक छ, के भनेको थिएँ भन्दा यदि सेमी कन्डक्टर डिभाइस छ भने सेमी कन्डक्टरमा के हुन्छ, होल्स र इलेक्ट्रोन दुवैको फ्लोले चाहिँ के गर्छ त भन्दा कन्डक्सनको काम गर्छ भनेर भनेको थिएँ। त्यस्तै गरी चाहिँ यदि चाहिँ के छ त प्योर कन्डक्टर छ भने के हुन्छ त भन्दाखेरि त्यसमा फ्लो अफ इलेक्ट्रोन मात्र हुन्छ भनेर पनि कुरा गरेको थिएँ, ठिक छ। सो अब त्यो भइसकेपछि के भयो त भन्दाखेरि अब मैले चाहिँ के भयो यहाँ बायसिङ त भने, बायसिङ भनेर के गर्ने रहेछ त भन्दाखेरि हामीले चाहिँ त्यसमा के गरेको रहेछ भन्दाखेरि एक्सटर्नल डिसी भोल्टेज सोर्स दिँदो रहेछ। अब त्यो एक्सटर्नल डिसी भोल्टेज दिँदाखेरि अब एक्सटर्नल डिसी भोल्टेज दिँदा के हुन्छ, एक्सटर्नल डिसी भोल्टेज नदिँदा के हुन्छ भन्ने कुरा गरौँ है त। सो के भइदिन्छ त भन्दा जति बेला चाहिँ हामीले बायसिङ गरिँदैन, के अरे बायसिङ गरिँदैन, त्यति बेला बायसिङ नगर्दाखेरि एन टाइप मटेरियलदेखि जुन यो एन टाइप मटेरियल छ नि, यो एन टाइप मटेरियलमा भएको इलेक्ट्रोनहरू के अरे एन टाइप मटेरियलमा भएको इलेक्ट्रोनहरू चाहिँ के गर्छ त भन्दाखेरि पी टाइप मटेरियलमा गएर अब पीमा के हुन्छ, होल्सहरू हुन्छ, के हुन्छ, होल्सहरू हुन्छ। यो होल्सहरूलाई के गरिदिन्छ, अलरेडी फिलअप गर्छ, के गर्छ त भन्दाखेरि अलरेडी फिल गरिदिन्छ भ्याकेन्ट होल्सलाई। त्यसै गरी यतापट्टि भएको इलेक्ट्रोनहरूले के गर्छ, भ्याकेन्ट होल्सलाई अलरेडी फिलअप गरिदिन्छ। यो भ्याकेन्ट होल्सलाई फिलअप गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ के गर्छ त भन्दाखेरि यहाँ बिचमा चाहिँ यो भ्याक होल्सहरू फिलअप गरिदिएपछि अब के भयो, होल्सले त लिने हो भनेपछि आइदर यो साइडमा पोजिटिभ चार्ज जेनेरेट होला अरे, सरी इलेक्ट्रोन्स यता आउँछ भनेपछि यो साइडमा नेगेटिभ चार्ज जेनेरेट भयो, यो साइडमा के भयो पोजिटिभ चार्ज जेनेरेट भयो, पोजिटिभले के गर्छ दिन्छ, भयो भयो, ठिक छ। यसरी चाहिँ पोजिटिभ र नेगेटिभ चार्ज जेनेरेट भएर चाहिँ के गर्छ त भन्दा यहाँ एउटा डिप्लिसन रिजन बनाउँछ। के बनाउँछ? डिप्लिसन रिजन बनाउँछ, जसमा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि किसिमको फ्री चार्ज क्यारियर्सहरू हुँदैन। के हुँदैन? फ्री चार्ज क्यारियर्सहरू हुँदैन। फ्री चार्ज क्यारियर्सहरू नभइसकेपछि अब के हुन्छ त भन्दाखेरि त्यस्तो रिजनलाई जहाँ चाहिँ फ्री चार्ज क्यारियर्सहरू हुँदैन, नम्बर अफ भ्याकेन्स होललाई चाहिँ के गर्छ, नम्बर अफ इलेक्ट्रोन्सले चाहिँ के गरिदिन्छ, पुरै फिलअप गरिदिन्छ। त्यस्तो ठाउँलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि डिप्लिसन रिजन भनेर चाहिँ भन्छौँ। अब यो डिप्लिसन रिजन कसरी बन्दो रहेछ त भन्दाखेरि तपाईँको यो सर्ट एन्ड यति चाहिँ के हो त भन्दा यति पोर्सन यहाँ के भयो माइनस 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 है, minus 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 P type material, यहाँ एन टाइपमा के भयो त यसले दियो भने चाहिँ प्लस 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 भयो भनेर बुझ्नुहोस्। सो के भयो भन्दाखेरि यसरी चाहिँ के गरेछ भन्दाखेरि बायसिङ भएन भने अब यो डिप्लिसन रिजन आयो। डिप्लिसन रिजन आउँदाखेरि के हुन्छ त भन्दाखेरि तपाईँको यहाँको विड्थ बढ्न जान्छ भनेर भन्छ, त्यो कुरा गर्छु। अब बायसिङ भनेपछि बायसिङ कति किसिमको हुन्छ? दुई किसिमको हुन्छ। बायसिङ के हुन्छ? दुई किसिमको हुन्छ। कुन कुन हुन्छ? एउटा फरवर्ड बायसिङ हुँदो रहेछ, अर्को भनेको रिभर्स बायसिङ हुँदो रहेछ। अब तपाईँले धेरै केही बुझ्नु पर्दैन, फरवर्ड बायसिङ र रिभर्स बायसिङमा कुराकानी के भन्ने कुरा मात्र बुझौँ है त। सो फरवर्ड बायसिङ र रिभर्स बायसिङमा जहिले पनि कुराकानी गर्दाखेरि चाहिँ फरवर्ड बायसिङ भनेको धेरै केही होइन, बायसिङ भनेपछि एक्सटर्नल भोल्टेज सोर्स दिने रहेछ। के गर्ने चाहिँ एक्सटर्नल भोल्टेज सोर्स दिने रहेछ। अब त्यो एक्सटर्नल भोल्टेज सोर्स दिँदाखेरि के हुन्छ भन्ने कुरा गर्ने है त। सो एक्सटर्नल भोल्टेज सोर्स दिँदाखेरि जहिले पनि पी टाइप मटेरियल र एन टाइप मटेरियल जुन छ, पी टाइप मटेरियलमा तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ ब्याट्रीको यदि पोजिटिभ टर्मिनललाई, ब्याट्रीको पोजिटिभ टर्मिनललाई पी टाइप मटेरियलमा दिनुहुन्छ, जहाँ चाहिँ के हुन्छ नम्बर अफ होल्स कन्सिस्ट हुन्छ, र ब्याट्रीको नेगेटिभ टर्मिनललाई तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि एन टाइप मटेरियलमा दिनुहुन्छ, जहाँ चाहिँ इलेक्ट्रोनहरू हुन्छ। भने यति बेला के गरिन्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ त भन्दा एज अ फरवर्ड बायसको रूपमा भनेपछि अब के हुन्छ त भन्दाखेरि यतापट्टिबाट बगेको करेन्ट यसरी फ्लो गर्छ भनेर भन्छ। के हुन्छ? अब करेन्ट यतापट्टि फ्लो गर्छ इजिली भनेर भन्छ। सो यसलाई चाहिँ इङ्ग्लिसमा भन्नुपर्दा के भन्न पाइयो त भन्दाखेरि फरवर्ड बायसिङ भनेको diode means applying external DC voltage such that anode is made more positive with respect to cathode. When a PN junction diode is forward biased, the diode exhibits a low resistance and thus freely passes current भनेर भन्छ। त्यसकारण अघि मैले तपाईँलाई के भनेको थिएँ, बायसिङ नहुँदाखेरि यहाँ चाहिँ के हुन्थ्यो, डिप्लिसन रिजन आउँथ्यो। त्यो डिप्लिसन रिजनको के हुन्थ्यो, सर्टेन विड्थ हुन्थ्यो। अब के हुन्थ्यो, सर्टेन विड्थ हुँदाखेरि यो इलेक्ट्रोनको फ्लो अथवा होल्सको फ्लो चाहिँ के हुनुपर्थ्यो पाउँथेन त भन्दा एक आपसमा चाहिँ हुन पाउँथेन हो। त्यसकारण के गरिदिन्थ्यो भन्दाखेरि जसकारण रेजिस्टेन्स एकदमै हाई भइदिन्थ्यो क्या बायसिङ नहुँदा। तर बायसिङ हुँदाखेरि के हुन्छ त भन्दाखेरि यो वेट चाहिँ एकदमै सानो हुन्छ, जसकारण रेजिस्टेन्स एकदमै लो हुन्छ। के हुन्छ, रेजिस्टेन्स एकदमै लो हुन्छ। अब रेजिस्टेन्स लो हुनु भनेको हामीले ओम्स लमा V equal to IR पढ्छौँ भने यति बेला भोल्टेज कन्सटेन्ट मानेर that is current भनेको के हुँदो रहेछ, जति रेजिस्टेन्स लो भयो करेन्ट उति मोर फ्लो गर्छ भनेर भन्न पाइयो कि पाइएन? पाइयो। सो अब के हुन्छ त भन्दाखेरि अब त्यस्तै गरी के भयो त, लो रेजिस्टेन्स हुनु भनेको के रहेछ भन्दाखेरि लो रेजिस्टेन्स हुनु भनेको मोर करेन्ट फ्लो हुँदो रहेछ। त्यस कारण के गर्छ, फरवर्ड बायसिङ भनेको अब डायोडले काम गर्छ भने। रिभर्स बायसिङ भनेको के हो त भन्दा ठ्याक्कै अपोजिट। यदि यो पी टाइप मटेरियलमा अथवा यहाँ के गरिदिन्छ त भन्दाखेरि हामीले नेगेटिभ चार्ज दिन्छ र यहाँ के गरिदिन्छ त भन्दाखेरि पोजिटिभ चार्ज दिन्छ। हेर्नु त, यतापट्टिबाट गएको पोजिटिभले चाहिँ यो इलेक्ट्रोनहरूलाई के गर्छ त भन्दाखेरि that is एक आपसमा क्यान्सल गर्छ। यतापट्टिबाट गएको नेगेटिभ चार्जहरू अथवा इलेक्ट्रोनहरूले के गर्छ त भन्दाखेरि यतापट्टिको होलहरू फिलअप गर्छ। जस कारण के हुन्छ, यहाँ डिप्लिसन विड्थ बढ्न जान्छ। अब यो डिप्लिसन विड्थ बढ्नु भनेको के हो, डिप्लिसन विड्थ बढ्नु भनेको चाहिँ तपाईँको रेजिस्टेन्सको भ्यालु एकदमै हाई हुनु हो। अब रेजिस्टेन्सको भ्यालु हाई भयो भने यति बेला करेन्ट फ्लो गर्न पाउँदैन र त्यही भएर यसलाई के भनिन्छ, रिभर्स बायसिङ भनेर भनिन्छ। सो रिभर्स बायसिङ भनेको के रहेछ, applying external DC voltage such that cathode is made more positive with respect to anode. When a PN junction diode is reverse biased, the diode exhibits a very high resistance and thus passes a negligible amount of current भनेर भन्छ। के गर्छ त भन्दाखेरि त्यति बेला चाहिँ नेग्लिजिबल एमाउन्ट अफ करेन्ट, किन रेजिस्टेन्स हाई भयो त्यस कारण negligible amount of current pass गर्छ। के भयो, negligible amount of current pass गर्छ र त्यस्तो केसलाई हामी के भन्दो रहेछ, रिभर्स बायसिङ भन्ने कुरा गरिँदो रहेछ। सो यति भइसकेपछि अब हामीले के गर्छौँ, डायोडको आइभी क्यारेक्टरिस्टिकको बारेमा कुरा गर्छौँ। आई भनेको के, आई भनेको करेन्ट र भी भनेको के भन्दाखेरि भोल्टेज। के अरे करेन्ट र भोल्टेजको कुरा गर्छौँ है त। अब के हुन्छ त भन्दा म आज थोरै भन्छु, यो चाहिँ नेक्स्ट च्याप्टर नेक्स्टमा चाहिँ हामी कुरा गर्छौँ। जस्तै मसँग के छ त भन्दाखेरि यो पोर्सनमा भी भन्ने छ अरे, यो पोर्सनमा के छ आई भन्ने छ। अब हामी करेन्ट र डायोडको क्यारेक्टरिस्टिक कर्भ, डायोडको क्यारेक्टरिस्टिक कर्भ कस्तो हुन्छ, ठ्याक्कै चाहिँ एक्सपोनेन्सियल टाइप हुन्छ, थोरै थोरै बढ्दै आएर स्वाट्ट बढ्छ क्या, बुझ्नुभयो। त्यसरी यतापट्टि के हुन्छ त भन्दाखेरि तपाईँको अलि रिभर्स बायसिङ अथवा ब्रेकडाउन रिजन चाहिँ अलि टाढा हुन्छ भनेर भन्छ है। अब के हुन्छ त भन्दाखेरि तपाईँको यति पोर्सन जुन छ, यति पोर्सन अहिले मैले थोरै भन्छु, यसलाई के भन्नु त रिभर्स भनेर भन्नु, के भयो रिभर्स बायस भनेर भन्नु। अब यति पोर्सनलाई तपाईँले के भन्नु पाउनुभयो त फरवर्ड भनेर भन्नु पाउनुभयो, के अरे फरवर्ड भनेर भन्नु पाउनुभयो भयो, ठिक छ। अब ठिक छ नि। अब तपाईँले जहिले पनि यो के भयो त भन्दा यो डायोडले चाहिँ स्वाट्ट माथि गयो भन्नुको मतलब यहाँ 0.7 भोल्ट भनेर भन्छु। अब यो म के गर्छु अर्को लेभलमा चाहिँ किन 0.7 भोल्ट भयो, 0.5 भोल्ट हुँदा के हुन्छ है, र करेन्ट र भोल्टेजको रिलेसन कस्तो आउँछ भन्ने कुरा चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ। सो त्यति बेलासम्मको लागि stay tune and stay updated है त। ल, अनि यो पर्फेक्ट सिभिल इन्जिनियरको च्यानललाई फलो गर्न र साथीहरूलाई बताउन नबिर्सिनु होला।